सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो आजको लाइभ र हाम्रो आजको रिभ्यू भिडियोमा र सम्पूर्णलाई हाम्रो गुड इभिनिङ। र आज चाहिँ हामी साँझकालीनको अवसरमा हामी छोटो रिभ्यू भिडियो बनाउन गइरहेको छौँ तपाईँहरूको माझमा र तपाईँहरूको साथमा सम्पूर्ण साथीहरूलाई फेरि पनि दसवटा जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आउनुहोस्, आज फेरि पनि मैले फेरि छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र तपाईँहरूको साथमा र सम्पूर्णलाई हाम्रो रिभ्यूलाई स्वीकार दिनुहोस् भन्न पनि चाहन्छु। र जति पनि हाम्रो सम्पूर्ण भ्युअर साथीहरूले once again thank you so much र धेरै धेरै धन्यवाद अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। र आजको हाम्रो मेरो रिभ्यू भिडियो भने चाहिँ भुन्टी सिरियलको 295 भागको रिभ्यू भिडियो बनाउनु गइरहेको छु। स्वीकार्नुहोस्, छोटो मिठो रिभ्यू बनाउने छु र सुनेर साथ दिनुहोस् है त। र अचानक हाम्रो भुन्टीका बुवा र आमाहरू गाउँतिर जाने भएका निर्णय गरेका छन् र गाउँमा गएपछि एकदमै राम्रो हुनेछ भन्ने सोच र विचार गरेर बजारबाट, सिटीबाट, सहरबाट चाहिँ झोला र झम्टा बोकेर बाहिर घरबाट निस्किसकेका अवस्थामा छन्। र त्यसै बेला हाम्रो टोकले चाहिँ आफ्नो पूर्णिमा श्रीमती खोज्नुको लागि बाहिर गएका हुन्छन् र टोकलेका बुवा आमा छोरा र छोरीको लागि बसिराखेका हुन्छन्, किनकि घरबाट सबै सामान रेडी बनाएर घर बाहिर बसिराखेका हुन्छन् र कतिखेर छोरा र छोरी आएर बस स्ट्यान्डसम्म पुर्याइदिन्छ भन्ने आशा गर्दै हाम्रो भूपेन्द्रका सासू र ससुराहरू घरमा गाउँमा जानुको लागि छोराको लागि वेटिङ गरिराखेका हुन्छन्। र छोरा टोकोले धेरै समयपछि पनि नआएपछि एकदम मनमा खुल्दुली गर्दै बसिराखेका हुन्छन्। र फाइनली छोरा बाहिरबाट घरमा फर्किसकेका हुन्छन् र साथमा बुहारी पनि लिएर पूर्णिमा पनि लिएर आइसकेका हुन्छन्। र बुवा र आमाले बुहारी र छोरा देखेपछि एकदमै खुसी हुन्छन्, तर आफ्नो छोरी चाहिँ घरमा नआएको हुनाले भुन्टीको आमा एकदम भावुक भएर छोरी किन आइनन् भन्दै भनिराखेका हुन्छन्। र त्यसै क्रममा टोकलेले भन्छन् छोरी आज आउँदैन, भोलि मात्रै आउँछ भन्ने कुरा गर्छन्। र टोकलेको आमाले भोलि मात्रै जाउँ, छोरीलाई भेटेर मात्रै जाने भन्ने पनि कुरा गरेका हुन्छन्। तर टोकलेको बुवा भन्छन् घरबाट निस्किसकेपछि फेरि घरमा फर्किनु हुँदैन भन्दै आफ्नो बुढी र छोरीलाई सम्झाएका हुन्छन्। र त्यसै क्रममा अब न्यास्रो लागेको छ, भुन्टीलाई भेटेर मात्रै जाने भन्ने कुरा गर्दा गर्दै पनि आखिरी गाउँतिर जानुपर्ने हुन्छन्। र टोकलेले पनि आफ्नो बुवा र मम्मी र दिदीहरूलाई सम्झाइराखेका हुन्छन्, गाउँतिर स्वास्थ्य फ्रेस फ्रेस खानेकुराहरू खानु पाउँछ, गाउँतिरै राम्रो हुन्छ भन्दै आफ्नो बुवा मम्मी आमालाई सम्झाइराखेका हुन्छन्। एक त सहरमा घर भाडा महँगो भएको हुन्छ र गाउँमा आफ्नै घरमा बस्यो भने घरको भाडा पनि तिर्नु पर्दैन भन्दै सम्झाइराखेका हुन्छन्। र अन्त्यमा हाम्रो भूपेन्द्र चाहिँ एक्सिडेन्ट भएर हस्पिटलमा भुन्टीले कुरिराखेका हुन्छन् र त्यसैको कारणले गर्दा भुन्टी घरमा नफर्किएपछि एकदमै भुन्टीका आमा र बुवा र दिदी एकदम दुःख र चिन्ता गर्दै गाउँतिर लाग्छन्। र गाउँतिर लाग्नका लागि हाम्रो पूर्णिमा र टोकलेले आफ्नो बुवा र मम्मीलाई सहरको गाउँ जाने गाडीमा चढाएर गाउँतिर पठाएका हुन्छन् र तिनजना गाउँतिर जान्छन् र टोकले र पूर्णिमा चाहिँ घरतिर फर्किराखेका हुन्छन्। र घर फर्किने क्रममा आफ्नो भुन्टी चाहिँ घर नआएको हुनाले एकदमै चिन्ताजनक चिन्ता लिएर टोकले हस्पिटलतर्फ लाग्छ र टोकले र पूर्णिमा हस्पिटल पनि पुग्छन् र हस्पिटल पुगिसकेपछि अझै पनि भूपेन्द्रको होस आएको हुँदैन। र भूपेन्द्रको होस नआएपछि भूपेन्द्रको श्रीमती भुन्टीले चाहिँ ब्लड निकालिरहेको अवस्था हाम्रो टोकलेले देख्छ र टोकले एकदमै झस्केर बहिनी के गरेको यस्तो अवस्था भन्दै भन्छन्। तर टोकलेको बहिनीले भन्छन्, मेरो श्रीमान भूपेन्द्रको लागि म धेरैभन्दा धेरै ब्लड दिन चाहन्छु भन्दै आफ्नो दाइलाई भनेका हुन्छन्। र आफ्नो श्रीमानको लागि भुन्टीले लुकेर श्रीमानलाई थाहा नदिइकन ब्लड दिन चाहन्छन् र नर्ससँग पनि कुरा गर्छिन्, मलाई अर्कै कोठामा राख्नुहोस्, मेरो बुढाले थाहा नपाओस् मैले दिएको रगत भन्दै नर्सलाई भनेका हुन्छन्। त्यसै क्रममा नर्सले पनि अर्को कोठामा सार्नु हुँदैन भनेपछि त्यसै कोठामा रुममा पर्दा लगाएर भुन्टीलाई एउटा कुनामा आफ्नो ब्लड निकालिराखेका हुन्छन् र त्यही ब्लड चाहिँ आफ्नो भूपेन्द्रलाई चढाएपछि भूपेन्द्र पनि धेरै समयपछि मात्रै होस आउनेछ भन्दै डाक्टरले रिपोर्ट देखाएका हुन्छन्। र दुईजना भूपेन्द्रका दाइ र भाइ चाहिँ बाहिर वेटिङमा बसिराखेका हुन्छन्। र यसरी नै यस हाम्रो बालकुमारी र हाम्रो भूमिका पनि भूमिकाको बिहेको लागि केही कपडा किन्नको लागि सहरतिर गएका हुन्छन्। र सहरमा जाने क्रममा आफ्नो बुहारी र छोराको घरमा बालकुमारी चप्पलमा सफाइ नगरिकन छिरेपछि एकदमै बुहारीले कराइराखेका हुन्छन्। र हतार हतार छोरा दुर्घटना भएको कुरा सुनेपछि बालकुमारी एकदम टेन्सन चिन्ता लिएर छोरा के भयो भन्दै हस्पिटलतर्फ जानु रेडी भएका हुन्छन्। तर उसको बुहारीले हस्पिटल जानु दिँदैनन्, किनकि घर सफा गरेर मात्रै हस्पिटल जाने भनेका हुन्छन्। र हतार हतार भूमिकाले घर सफा गरेर आमा छोरी हस्पिटलतर्फ लाग्छिन्। तर त्यतिखेरै बालकुमारी र भूमिकाले ल्याएको गाउँको चामल र घिउ भएको झोलाले ब्यागले दुईजनाको घाँटीमा बजारिने गरी हानेपछि दुईजना एकछिन त अरअरी रिङ्गटा चलिराखेको हुन्छ र किन हानेको बुहारी भन्दै भनेका हुन्छन् हाम्रो बालकुमारीले। तर आफ्नो बुहारीले कराई कराई भन्छन्, गाउँमै कपडा किन्न छोडेर सहरतिर किन आएको भन्दै थर्काइरहेका हुन्छन्। र अर्को त भूपेन्द्र बिमारी छ भन्ने सुनेपछि एकदम दुःख चिन्ता गर्दै हस्पिटलतिर जानुको लागि कोसिस गरिरहेका हुन्छन्। र त्यसै झोला बोकेर आमा छोरी लागे हस्पिटलतिर भूपेन्द्रलाई भेट्नको लागि। र भूपेन्द्र चाहिँ होसमा आइसकेको छैन अझै पनि। र हस्पिटल पुगेर सबै परिवार मिलेर भूपेन्द्रको पर्खाइमा बसिराखेका हुन्छन्। र फाइनल्ली भूपेन्द्रको होस पनि आउँछ केही समय पछाडि, तर डाक्टरले रिपोर्ट निकालिदिएका हुन्छन्। अब पहिलेको जस्तो भूपेन्द्र बोल्न र हिँड्न चल्न सक्दैन भन्ने रिपोर्ट निकालेपछि झनै दुःख हुन्छन् हाम्रो सबै भूपेन्द्र सब परिवार। अनि यसरी नै भूपेन्द्रको दाइले पनि भन्छ, जति खर्च लागे पनि मेरो भाइको लागि म उपचार गर्न रेडी छु भन्दै आफ्नो डाक्टरले रिक्वेस्ट गर्छन्। तर डाक्टरले भनेका हुन्छन् के पनि गर्न सकिँदैन, यस्तै यति नै हो भन्दै डाक्टरले भनेपछि सबैजना एकदमै चिन्तित र दुःख मानेर बसिराखेका हुन्छन्। र यसरी नै भूपेन्द्रको होस त आयो, तर भूपेन्द्रको बोली र हिँड्न नसक्ने भएकाले सबैजना दुखी चिन्ता नै भएका हुन्छन्। र आजको यो रिभ्यू भिडियो चाहिँ यति नै, र बाँकी रिभ्यू भिडियो चाहिँ म अर्को एपिसोडको रिभ्यू भिडियोमा लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ सम्पूर्ण मित्रहरूलाई म बिदा भएर जानुभन्दा अगाडि thank you so much र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि हाम्रो युट्युब च्यानलमा भिडियोहरू हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि मिठो माया र न्यानो सम्झना छ। र thank you so much once again, thank you so much र धेरै धेरै धन्यवाद। र नयाँ भ्युअर्सहरूले पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियो तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र यसरी नै हामीले साथ सपोर्ट पनि पाउनेछौँ र एकदमै साथ सपोर्टको पनि जरुरी छ यस हाम्रो युट्युब च्यानलमा। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि सम्झना छ। Once again thank you so much भन्दै जति पनि मित्रहरूले साथ सपोर्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद र मिठो सम्झना भन्दै अब चाहिँ म यस हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। तपाईँहरूको माझ र तपाईँहरूको साथबाट सम्पूर्णलाई दस सेवा र नमस्ते अनि छड्के सलाम, बाई बाई। अर्को भिडियोमा आउँछु है त। Bye bye video bye.